दर्शकवृन्द, यो चाहिँ हाम्रो घरमा फलेको, आफ्नै घरको आँगनमा फलेको अनारको बुट्टा हो। यो अनार चाहिँ यो साल त्यति राम्रो एकदम लटरम्म फल्न सकेन, फलेको पनि एकदम झरिहाल्यो र जति बचेको छ यो पनि एकदमै कुहिएर त्यति राम्रो छैन। तर पनि अब यसलाई चाहिँ हामीले आज टिप्ने निदो गरेका छौँ। जति हुन्छ माथि माथिको रह्यो भने तल तलको चाहिँ टिपेर यो कुहिएको जति छानेर फालेर बाँकी चाहिँ कोही खाने कोही चाहिँ वीरेन्द्रनगरतिर यो चाहिँ अनार आज हिँड्छ। अनि यस्तो गरेर कुहिएको अवस्था छ यो। हुन त यसलाई चाहिँ विषादी युज गरेर यसलाई चाहिँ किराहरू मार्न पनि सकिन्थ्यो, तर पनि हामीले विषादीको युज गरेनौँ, किनभने यो अर्ग्यानिक नै बनाउनुपर्छ, जति हुन्छ त्यति नै खाने, किन विषादी युज गर्ने भनेर हामीले विषादी युज गरेनौँ। सायद विषादी युज गरेको भए त राम्रो हुन्थ्यो होला दाना। र यसरी चाहिँ हामी टिप्दैछौँ अनार। यसलाई यसरी टिपेर आज एक कार्टुन जति वीरेन्द्रनगर जान्छ यो अनार। आज छोरीहरू छन् त्यहाँ, बहिनीहरू, दिदीहरू, आमाहरू त्यतै हुनुहुन्छ, त्यही भएर आज हामी त्यतै पठाउँछौँ। ल, कस्तो छ? एकदम कुहिया छ है।
कता कता कुहिया छ, ठिकै छन् कोही त।
यतापट्टि आज रोपाइँ छ आज।
अनारले धकल्दिने, अनारले धकल्दिने।
ल रोपाइँ छ यहाँ, रोपाइँमा भात हली बाउसीले भात खाँदैछन् यता बेला यतापट्टि भने हामी यतापट्टि अनार टिप्दैछौँ। सब कुहिएर हेर्नु बेकार भयो क्या,
बाहिर हो कि यस्तो भएको, भित्र कुहिएको छैन। यो यहाँ छन् अनार।
पातहरू पनि पुरै झरिसक्यो, अझै झार त पात पुरै। यो बुट्टा लगाएको लगभग लगभग अहिले कति वर्ष भयो होला भने के अरे 31 वर्ष भयो यो बुट्टा लगाएको। म त्यति बेला 6 वर्ष थिएँ यो बुट्टा लगाउने बेलामा चाहिँ। हाम्रो कान्छा मामा बितेको दिनमै हो यो लगाएको, तर पनि आजसम्म चाहिँ यसले उत्पादन दिइराखेको छ। न यसलाई हामीले मल जल गरेका छौँ, न यसलाई कुनै यसको कुनै संरक्षण छ, आफै यो उत्पादन दिइरहेको छ। यसलाई पनि मान्नै पर्छ है। एउटा त यहीँ भुइँमै छ यो। यो घरकै छेउमा चाहिँ यो भान्सेकोठाको उसमा टाँसिएर फल्दैछ यो। योभन्दा ठुलो बुट्टा थियो कि पहिला, यहाँबाट यहाँ काटिदिएको।
भनेर कसरी टिप्ने?
यस्तो सानो सानो पनि टिप्दिउँ, यस्तो यो नटिप्ने सानो पातहरू यस्तो झऱ्यो। अहिले यति एक बाल्टिन भयो। यहाँ हालौँ है। ओ त्यहाँ माथि, ओ त्यहाँ माथि छ यो कस्तो छ यो कुहिन लागेको हो कि कस्तो हो?
माथि अलि बस्नु
हजुर
म त सत्तै नगर्ने। उही
यतापट्टि हो, त्यहाँ हो बिचमा टेक्नु फेरि किला ठोक्या छैन।
यता आउनु त पुग्नु।
ल पुरै कमिला पुरै यस्तो कमिला लागिरहेको छ यो कमिला ल गुलियो भएर त होला। हो त्यस्तै झार्दियो। आँखा चिम्मा गरेर टिप्नु है।
कमिला पनि कति पो छ भाइ।
कमिला कमिला यो कमिलाले पनि बिगारेको होला क्या यो।
नानी त्यो फुल नटेकेछ है, ऐसो फुल नटेकेछ है नानी।
यता मात्र। अब के गर्नु, लट्ठीले टिप्नुपर्छ के यसलाई हेर्नु
पहिला यस्तो कुर्सीले टिप्नु सक्ने।
यतापट्टि। हो त्यो अलिक कुर्सी अलिक टाढा भयो। म त्यही खसाल्ने नि हुन्छ बिस्तारै, मैले नि खसाल्ने त हो नि।
उ गर पहिला कार्टुनमा हालौँ कति हुन्छ पैसा टिपाउँदा।
यहाँ मैले कार्टुनमा प्याक गर्नु भयो।
कार्टुनमा त अटाउनु होला त्यो त है, डिब्बाहरू अट्छ यसमै।
के खास पाकेको छैन। खास गरी साउनको लास्टतिर अनि भदौको पहिलो हप्तातिर पाकेपछि त आफै फुट्छ, फुटेर रातो भएर फुट्छ नि त।
कति पठाऊँ, यति पठाऊँ कि अझ टिपाउँ?
अझ यसलाई भर्नु जाउँ न टिप्न।
ल्याउनु यसमा
पलिथिनमा भरिन्छ, पलिथिन पो भएन।
पानी छैन बरु।
यस्तो उठाएर यहाँबाट यस्तो मजाले टिप्नु। दर्शकवृन्द, अब हामीले एक कार्टुन अनार त हामीले प्याक गरिसक्यौँ यहाँ। तपाईँहरूले देखिसक्नुभयो यहाँ। यो चाहिँ बाहिर जाने अनार हो। अब यसलाई चाहिँ हामी एउटा चेक गरौँ है कस्तो छ अनार, हामी टेस्ट गरौँ न कस्तो छ। यो चाहिँ यस्तो छ, यतिको धेरै खास धेरै पाकिसकेको अवस्था पनि छैन, धेरै काँचो पनि छैन। टेस्टी छ।
मिठो छ।
यदि हजुरहरू पनि अनार खान चाहनुहुन्छ भने अब धेरै त छैन, अब लगभग 10-15 दिन जति चाहिँ हाम्रो यो बुट्टामा चाहिँ रहन्छ होला। तपाईँहरू पनि हाम्रो घर आउनुभयो भने हामी तपाईँलाई अनार खुवाएर हामी स्वागत गरेर पठाउनेछौँ।
हाम्रो गाउँको एकदम अर्ग्यानिक अनार हो यो, त्यही भएर सेतो देखिन्छ कि यो दाना, रातो हुँदैन विकासी जस्तो।
यसमा लोकल अनार हो यो, यसमा कुनै विषादी युज भएको छैन, एकदमै ताजा भर्खर टिपेको। एउटा बुट्टाले पनि एक वर्षमा एकचोटि चाहिँ जति मरुन्जेल चाहिँ अनार खुवाउँछ हामीलाई। एकदमै रसिलो छ। ल दर्शकवृन्द, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? यहाँलाई हामीले अनार खाएको, अनार टिपेको, अनि तपाईँलाई कस्तो लाग्छ? नजिकमै हुनुहुन्छ भने अनार खान आउनुहोला। अब मेरो घर त यहाँलाई थाहा छँदैछ, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 7 राब भैरवस्थान मन्दिरको पछाडिपट्टि आउनुभयो भने खुसीजङ बस्नेतको घर कहाँ हो भनेर खोज्दै आउनुभयो भने पनि थाहा भइहाल्छ। ढिलो नगरिकन अबको 10 देखि 15 दिनभित्रमा चाहिँ आउनुभयो भने तपाईँलाई हामी अनार खुवाएर स्वागत गरेर पठाउनेछौँ।
नाम भन्न अप्ठ्यारो लाग्यो भने फिरन्ते डटकमको घर कहाँ हो भन्नु होला है, जसले पनि चिनाइदिनुहुन्छ।
भिडियो अन्तसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। कुनै तपाईँहरूको मनमा प्रतिक्रियाहरू छन् भने, कुनै मनमा लागेको मलाई दिने सल्लाह सुझावहरू छन् भने यहाँहरूले कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो हेर्न भनिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गर्न भनिदिनु होला भन्दै फेरि अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला, बाई बाई।